तपाईहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। मिति 2081 साल 6 महिना 11 गतेदेखि मौसमको बदलाव आई देशभरि विभिन्न ठाउँमा लगातार पानी परिरहेको छ। तपाई दृश्यमा हेर्न सक्नुहुन्छ स्क्रिनमा कति पानीको बगाव छ। काठमाडौँ राजधानीमै घरको छानामाथि घन्टौँ छतमा बसेर उद्धार कुर्दा पनि उद्धार भएन। अन्त चारजनालाई नखो खोलाको बाढीले बगाएको छ। ती चारजना मान्छेहरू अब उद्धार हुन्छ कि कब उद्धार हुन्छ भनेर पर्खिरहेको थिए, तर के सरकारले उद्धार गर्न सकेन। मान्छेहरू त्यहीँ हातमा सेल्फी तान्न लागेको थियो, फोटो भिडियो बनाउन थाल्न लागेको थियो। भिडियो बनाउँदै त्यो मान्छेलाई उद्धार गर्न कसैले पुगेन। दृश्यमा तपाईँ हेर्न सक्नुहुन्छ कि त्यो मान्छेले एउटा सानो नाना निमुख बच्चालाई कसरी उद्धार गरिएको छ। के त्यो बच्चालाई के दोष थियो र यो प्रकृतिले त्यसलाई डुबाइदियो, के हुन्थ्यो? कस्तो माया लाग्दो दृश्य हो। तपाईँ स्क्रिनमा देख्न सक्नुहुन्छ त्यो पुलै बगाएर लग्यो। के त्यो पुल बनाउन फेरि कति समय कुर्नु पर्ला, कति बजेट हुन्छ, कति भ्रष्टाचार हुन्छ, जबसम्म त्यहाँका मान्छेहरू कसरी यताबाट उता तरेर जानुपर्ने अवस्था देखिन्छ। पहाडमा ल्यान्डस्लाइडिङ हुँदाखेरि पहिरो जाँदाखेरि सुक्खा पहिरो, यो पानीको कारणले सुक्खा पहिरो जाने कुरै भएन, पुरै ल्यान्डस्लाइडिङको कारणले घर पुरिँदै पुरिँदै तल ढल्किँदै तल गएको छन्। फ्लोडिङको कारणले नदीहरूमा पानीको बगाव बढिरहेको र नदी किनारा बसोबास गरिरहेको मानिसहरूको धन जनको क्षति भइरहेको छ। मान्छेहरू अलपत्र पर्न लागेको छ यो पानीको कारणले। कसैले घरको छतमाथि, कसैले टिनको छानामाथि बसेर कुरिरहेको छ, किनकि तल त मान्छे डुब्ने खालको पानीको जमघट भरिएको छ। के मान्छे त्यसमा अब पौड्न नसक्ने मान्छेहरू कसरी पौडेर उता जाला त? त्यही भएर सुरक्षित र बचाउ सहायताको लागि छाना मुनि छन्। त्यस्तै गरी पियु र टियुको एफयुको इन्ट्रान्स इक्जाम हुन लागेको थियो एग्रिकल्चर एन्ड फोरेस्ट्रीको, तिनीहरूलाई पनि पोस्टपोन गरिएको छ, किनकि बाटो घाटोमा विद्यार्थी आउँदाखेरि विद्यार्थी 2-3 देखि अल्पत्र परेको छ। सयौँ हजारौँ बसहरू गाडीहरू अल्पत्र परिएको छ। विद्यार्थीहरू इन्ट्रान्स दिन पुगिरहेको थियो, इक्जाम दिन पुगिरहेको छ काठमाडौँ सहरमा, तर तिनीहरू पुग्न सकेन। त्यही भएर त्यहाँका डिनहरूले चाहिँ त्यो अहिलेको लागि इक्जामहरू चाहिँ पोस्टपोन्ड गरिएको छ। त्यो पोस्टपोन्ड गरिएको इक्जामहरू अहिले नयाँ रुटिन आउन्जेलसम्म तिनीहरू पोस्टपोन्ड नै हुनेछ भन्ने कुराको जानकारी भएको छ। अब त्यो इक्जाम हुने भएपछि नयाँ रुटिन आउनेछ, त्यसपछि त्यो इक्जामहरू फेरि सुचारू हुन्छ भन्ने जानकारी दिएको छन्। त्यस्तै त के तपाईहरू यात्रा गर्दै हुनुहुन्छ भने ध्यान दिनुहोला। हाइवे अपडेट, काठमाडौँदेखि चितवनको पनि सडक बन्द छ, काठमाडौँदेखि सिन्धुलीको पनि सडक बन्दै अवस्थामा छ, मुगलीदेखि पोखराको पनि सडक बन्द छ, चितवनदेखि बुटवलको सडक बन्द छ, काभ्रेदेखि दोलखाको सडक बन्द छ, कैलालीदेखि बझाङको सडक बन्द छ, झापादेखि इलामको पनि सडक बन्द छ। थाहा पाउने भएदेखि अहिलेसम्म कि धेरै वर्षा भए जस्तो लागेको अवस्था हो। सतर्कता र सावधानी अपनाएर सुरक्षित रहौ। केही दिन जोखिमपूर्ण क्षेत्रमा यात्रा नगरौँ। सम्भावित खतरा रहेको स्थानबाट टाढा रहौ, सजग रहौ बनौ र सुरक्षित रहौ, किनकि यो विपद आपदको समयमा एकअर्कालाई स्वागत, एकअर्कालाई पाहुना जस्तो आफ्नो घरमा ल्याएर खाना खुवाउनु पर्छ, घाँस बाँसको सुविधा दिनुपर्छ। अब विभिन्न प्रकारको इक्जामहरू यो चल्ने अवस्था, इक्जाम दिएर दसैँको छुट्टी हुन्थ्यो, सबै घरमा गएर रमाइलो गर्थ्यो। यो बिचमा यो फ्लड आएर सबै तहसनहस गरिदिएका छन्। त्यही भएर कलेजहरूले पोस्ट इक्जामहरू, सबै इक्जामहरू नेपाल सरकारले पोस्टपोन गर्ने भन्ने अनुरोध गरेको छ र इक्जामहरू पोस्टपोन पनि भएको छ। अब विद्यार्थीहरूले अर्को नोटिस नआइलसम्म त्यो इक्जामहरू पोस्टपोन। फ्लडिङको कारणले तराईको विभिन्न ठाउँमा चाहिँ घरहरू, एक तल्ला घरहरू, टिनका घरहरू, काठका फुसका घरहरू चाहिँ पानी पसेर पुरै तहसनहस भएका छन्। त्यहाँका मान्छेहरू निस्केर सुरक्षित ठाउँमा पुगेका छन्। त्यहाँ घरभित्र भएको धन छन् जनहरूको सम्पत्तिहरूको क्षति भएका छन्। किसानहरू, त्यहाँको जनताहरूले, तराईका जनताहरूसँग अनुरोध छ कि तपाईँहरूको इम्पोर्टेन्ट डकुमेन्टहरू, कागजातहरू र अति महत्त्वपूर्ण सामग्रीहरू लिएर सुरक्षित ठाउँमा जानुहोला, किनकि तराईमा अझै पनि पानीको बगाव बढिरहेको छ। नदी किनारा बकैया, बागमती नदीहरूको बाँधहरू भत्किन्छ, टुट्छ, फुट्छ। तिनीहरू फुटेपछि अझै गाउँमा पानीको।
बढेको देख्न सकिन्छ। त्यही भएर सुरक्षित ठाउँ अपनाउनु होला, खानपानको सुरक्षित ध्यान दिनुहोला। आफूसित खानाको लागि नभएको ठाउँ सरकारहरूले विभिन्न ठाउँमा खानाको लागि खाद्यान्न वस्तुहरूको व्यवस्था गरेको छ, त्यहाँ पनि गएर तपाईँहरू खाद्यान्न वस्तुहरू लिएर खान सक्नुहुन्छ। मनसुनजन्य विपदका कारण विद्यालयहरू आकस्मिक व्यवस्थापन गर्नुपर्ने भन्दै शिक्षा मन्त्रालयले देशभरका सम्पूर्ण स्थानीय तहहरूको भोलिदेखि 3 दिन विद्यालय बन्द गर्न अनुरोध गरेको छ। किनकि त्यो विद्यालयहरूमा रेस्क्यु गरेर ल्याएको मान्छेहरूलाई त्यहाँ राख्नु पर्ला, त्यो विद्यालयमा खासबासको व्यवस्था गर्नु पर्ला, तिनीहरू मान्छेहरूलाई 4-5 दिन त्यहीँ रोक्नु पर्ला, त्यो मनसुन खतम नहुन्जेलसम्म, तिनीहरूको अर्को व्यवस्था नहुन्जेलसम्म। त्यही भएर सङ्घ सरकारले स्थानीय सरकारहरूलाई बिदा 3 दिन बिदा स्कुल बन्दहरू गर्नको लागि अनुरोध गरेको छ। मिति 2081 असोज 11 गतेदेखि 12 गते साँझ 6 बजेसम्म अविरल वर्षाको पहिरोको चट्याङ र तथा बाढीको कारणले 62 जनाले ज्यान गुमाएका छन्। ती 62 जना नेपालमा ज्यान गुमाएको घर।
तपाईहरूले च्यानललाई सब्सक्राइब, लाइक र बेल आइकन दबाएर सपोर्ट गर्नुहोला। हस्त धन्यवाद। सुरक्षित रहनुहोला, सुरक्षित ठाउँमा रहनुहोला, ग्यासवासको र राम्रो व्यवस्था गर्नुहोला। धन्यवाद। जय नेपाल।